साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौँ।
आज 6 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दुई फार्मलाई 3.5 लाख रुपैयाँ जरिवाना गरेको छ। मंगलबार बजार अनुगमनका क्रममा उपभोक्ता संरक्षण ऐन विपरीत काम गर्ने उक्त फार्मलाई कारबाही गरेको हो। सिंहदरबार परिसरमा निर्माणाधीन संघीय संसद भवन समयमा नसकिएपछि पाँचौं पटक म्याद थप गरिएको छ। मंगलबार सहरी विकास मन्त्रालयका सहसचिव दिलीप भण्डारीले आगामी पुस 16 गतेसम्मका लागि म्याद थप गरेको जानकारी दिएका छन्। मोरङको लेटाङमा मंगलबार दिउँसो सिटी सफारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय लेटाङका प्रहरी निरीक्षक राकेश रेग्मीका अनुसार मदन भण्डारी राजमार्ग अन्तर्गत लेटाङ नगरपालिका 5 मा सफारी दिउँसो बजेतिर घटना हुँदा घाइते भएका छन्। लेटाङ 4 का 32 वर्षीय जनम तामाङको उपचारको क्रममा मृत्यु भएको हो। एमनेस्टीका निर्देशक निराजन थपलियाले प्रतिवेदनको मुख्य विषय प्रस्तुत गर्दै खासगरी अनुसन्धानमा पाँचवटा जबरजस्ती निष्कासनका घटनालाई प्रतिनिधिमूलक घटनाका रूपमा अभिलेख गरिएको बताए। नेपालमा एक वर्ष अवधिमा सवारी साधन र त्यसको पाटपुर्जा आयातमा 1 खर्बमाथि रकम विदेशिएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2081-82 मा सवारी साधन र पाटपुर्जा आयातमा 1 खर्ब 9 अर्ब 12 करोड 11 लाख 19 हजार रुपैयाँ विदेशिएको हो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट नेताहरूले असुली धन्दा गरेको ठहर भएको जिकिर गरेका छन्। भारतका उपराष्ट्रपति जगदीप धनखडले पदबाट राजीनामा दिएका छन्। कार्यकाल सकिन 2 वर्ष बाँकी छँदै उपराष्ट्रपति धनखडले सोमबार राजीनामा दिएका हुन्। नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिमल्सिनाले पार्टी विधानमा संगठित सदस्यता खोस्नेबारे नयाँ व्यवस्था हुनुपर्ने प्रस्ताव गरेकी छिन्। हङकङबाट नयाँ दिल्ली आएको एउटा विमानमा मंगलबार आगलागी भएको छ। एयर इन्डियाको सो विमानमा अवतरण गर्नासाथ आगो लागेको हो। राजधानी ढाकाको उत्तर क्षेत्रमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजमा सैनिक प्रशिक्षण विमान खस्दा 25 बालबालिकासहित 27 जनाको ज्यान गएको छ। विश्व स्वास्थ्य संगठनले इजरायली सेनाले सोमबार गाजाको सहर देइर अल बलाहमा रहेको आफ्नो कर्मचारी घर र मुख्य गोदाममा आक्रमण गरेको बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 2 दिने भारत भ्रमणमा जाने सुनिश्चित भएको छ। प्रधानमन्त्री ओलीले आगामी भदौ 31 गतेदेखि असोज 1 गतेसम्म 2 दिने भारत भ्रमण गर्ने भएका हुन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौँ।